ल गाइस, हामीले चाहिँ अर्को ठाउँबाट धान किनेर ल्याएको, ल्याउँदा ल्याउँदै भाइले बाटोमा बाइकबाट छरेर बाटोमा उठाउन हिँडेको, डालो बोकेर, हातमा बोक्नु झ्याउ लाग्यो, टाउकोमा बोकिदिएको। पहिले भन्छ होइन डालो ओढ्यो भने चाहिँ बढ्दैन भनेर, अब यहाँभन्दा कति बढ्नु छ र। बोरा चाहिँ देख्यो, भाइ चाहिँ गयो, होइन कहाँ छरेको, त्यो रोडको हो। आमा, अनि यो त कसरी उठाउनु त नि, लो अनि यसरी छरेको छ, मैले चाहिँ कसरी उठाउनु हौ यो धानलाई। ए कसरी उठाउनु? ए आमा, माथिदेखि तलसम्म छर्या रहेछ। यहाँ छ। ल बढार, रोड बढार भाइ, रोड बढार, माथिबाट बढार्दैले ऊ माथिबाटै छरेको रहेछ, हातले टिपेको केही नै आउँदै आएन।
ए यहाँदेखि सुरु भएको रहेछ।
धेरै माथि त पर्दैन भाइ, यो लुम्चोबाट चाहिँ गर्नु त्यो धेरै माटो आइहाल्छ।
कुखुरालाई चारो हो, केही हुँदैन।
कुखुराले झन् यो ढुङ्गा माटो खाएर अब
बोक्नु होला हुन्छ भाइ,
कुखुरालाई चारो नपुगेको माथि झन् टक्कै ढुङ्गा माटो।
धन्न देखिजानु भएछ त म त।
कस्तो फटा नबिने, कहिले मकै छर्छ रोडमा, कहिले धान छर्छ। अस्ति नै तलबाट मकै ल्याइमागेको, एक बोरा मकै छरेर आयो।
नवीन दाइले उडाएर ल्याएको थियो, उयो खाल्टाभित्र पसाइ पठाउनु है।
के दुई बोरा बोकेको हो एक्लै?
अँ,
एकैचोटि दुई बोरा बोकेपछि अनि त्यस्तै हो त।
एक बोरा माथि नै झारी पठाउनु भएछ, एक बोरा खाल्टाभित्र लगाइ पठाउनु भएको थियो।
कस्तो एउटा एउटा गर्दै बोक्नु नि हो। ये क्या हुआ, हमारे पैसे मिट्टी में मिल गया। ये क्या हुआ, हमारा धान मिट्टी में मिल गया, अब हम क्या के भन्छ खाएंगे।
हाम्रो तिमीहरूलाई जान्नुहुन्छ यस्तै
तैँले त थोरा मजाले बढारिनुहोस् त, जम्मै माटै सरी त बोरामा भयो झ्याम झ्याम, कुखुराले खान्छ।
ल ल अब उठाउँ है यहाँ पहिला।
ल हेत्तेरिका बेजेत मान्छे आइपुग्यो ट्याक्क यही बेलामा।
अझैसम्म आइपुग्यो भने त
हो सुमो आयो भने रोक्नु लाएर तिनीहरूलाई पनि उठाउन लाउनुपर्छ।
जानै नदिने, यहाँ उठाइ नसकिकन भन्ने ड्राइभरहरू पनि लो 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 भन्दै उठाउन थाल्यो होला।
ल गाइज, हामीले चाहिँ बिस्कुन सुकाएको यहाँ बाटोमा, अब उठाउँदैछौँ। तराईतिर भए पिच हुन्छ, हाम्रोतिर हुँदैन, अनि जस्तो छ त्यस्तैमा सुकाउनु पर्यो नि। एक बोरा धान लिएर यहाँ सुकाएको हामीले। रोड पनि सफा भयो, हामीले बढारिदिएको पनि छौँ। यदि यो बाटो कोही हिँड्नुभयो भने यहाँ सफा बाटो देख्यो भने चाहिँ यो चाहिँ मैले बढारेको हो है। अब सरकारले मलाई पैसा पनि दिन्छ होला नि रोड सफा गर्यो भनेर। ल गाइज, हाम्रो धान चाहिँ त्यति भयो। फेरि मलाई भाइले चाहिँ बोक्नै दिँदैन क्या, ए नाना तपाईँ केटाकेटी मान्छे किन बोक्नु भन्छ। म चाहिँ अब रित्तै डालो फेरि बोकेर जान्छु। साँच्चै हो, सिरियसली मैले बोक्छु एउटा भनेको भाइले दिएन।
अब म चाहिँ हिँड्दै हिँडेको आजको दिन त फेरि बिचमा गाडीहरू आएर बेजेतै भयो नि, हाँस्दै हाँस्दै गयो मुलाहरू हाम्रो बिजोग देखेर।